चाहन्न, जुन चिज हेर्नै चाहन्न, जुन घरमा जानै चाहन्न, त्यो घरको मान्छे अथवा बाटो अथवा त्यो घर मलाई चाहिँदैन कि। मलाई आजभोलि त्यस्तो भयो। मलाई पिलित्त आयो अनि म हेर्दै गएँ। अनि माइजूलाई पनि देखाएँ, मामालाई पनि देखाएँ, अनि माइत गएको थिएँ, माइत सबैलाई देखाएँ। अनि देखाएपछि छक्कै परेँ, आमा चाहिन्न भनेपछि त नहेरे नि हुन्थ्यो नि, नसुने नि हुन्थ्यो नि, किन विधि के विधि हो यस्तो यो सलसले भनेर भन्नुभयो। अनि खोइ अब किन हो त्यति सेलिब्रेटी रहेछु, त्यति राम्री रहेछु म, त्यति विश्व सुन्दरी रहेछु भन्ने भयो के। झन् तैँले त झन् नहेरे पनि हुन्छ मेरो भिडियो त, तैँले हेर्दाको दिन र तैँले मेरो नाम लिँदाको दिन त लोद्धार लाउँछ त्यो दिन त मलाई त। कतैबाट भिडियो प्यात्त आयो भने पनि लोद्धारै लायो भने जाने हुन्छ त्यो दिन त मलाई त, त्यति धेरै घृणा लागेर आउँछ कि। अनि म त यसो हेरेँ पनि अँ रहेछ त नि, मेरो भिडियो पनि हेरेका रहेछन् भन्ने भयो, किन लोद्धार लाउन पर्यो आँखा लाग्छ फेरि अँ भने म त्यस्तै लाग्छ क्या। त्यही भएर आजभोलि मेरो भिडियो कसै पनि नहेर, फेक आइडी बनाई बनाई हेर्नै पर्दैन। किन हेर्नु, यदि सच्चा मन छ, यदि चाहिँ यदि मेरो मनदेखि पगाल्ने हो भने, मलाई मायै गर्ने हो भने त रियल आइडीबाट आयो भइहाल्यो। किन ब्लक हानी हानी, ब्लक पनि हान्ने, फेरि फेक आइडीबाट पनि हेर्ने, अनि फेरि भिडियोमा पनि मेरै स्वर आउने, त्यो चाहिँ होइन नि, हो किन भन न। किन ब्लक हान्नु, हेर्न त लाग्दो रहेछ। रियल आइडीबाट ठ्याङ आइदियो भन, म जस्तो म यी जता पनि रियल आइडीबाट पुग्छु, म रियल आइडीबाट पुग्छु, म जस्तो हुनुपर्छ कि, म जस्तो रियल आइडीबाट आउने, ब्लक हान्ने, अनि फेक आइडीबाट हेर्ने, अनि कति बेला चाहिँ भिडियो रेकर्ड हुन्छ भन्ने कुरा दिमागमा सोध्नु पर्दैन। कस्तो खालको संसार, ओहो संसारमा मै जस्तो कोही पनि छैन भन्ने। अनि पछि त्यहाँबाट भिडियो बनाइसकेपछि त्यो काट्न पनि नआउने रहेछ, के टिकटक चलाउने त्यो त होइन। भिडियो बनाइसके पछाडि त त्यो काट्न पर्छ नि, काटेर फालिदिनु पर्छ नि, जस्तो होइन, हो कि भन त साथीहरू। मन पोलेर मन अँ भने त्यस्तै लाग्यो क्या मलाई पनि। तेरिका म त कसम रामाराम कसले के गरेको छ, कसले के गरेको छ, कसले कस्तो भिडियो हालेको छ भने कसम रामाराम यहीँनिर भस्म गरेर मैले हेर्दिनँ कि कसैको पनि। म अझ भोलि म के अरे हिजो मैले हिजो बेलुका 2 बजे बरु हिजो बेलुका राति 2 बजे निन्द्रामा उठेर पनि मलाई सपना देखेको रहेछु, कस्तो राम्रो सपना देखेको रहेछु। म उठेँ 2 बजे हेरेको, युट्युब हेरेको, राधिका दासीको इन्टरभ्यू आएर रहेछ, हेरेँ लपक्कै हेरेँ। अनि लास्टतिर चाहिँ यसो हेरेको त बत्ती नै फेरि आएछ, फेन बजेछ, अनि मस्त सुतेछु, इति इति सुन्नै पाइएन। आजभोलि म त्यो त त्यस्तोतिर हेर्छु। फेरि युट्युबमा पनि मेरै भिडियो रेकर्ड गरेर आए तापनि म हेर्दिनँ के, हेर्दिनँ म त्यो ननसेन्स अथवा चाहिँ त्यो नेगेटिभ वेतिर त म जाँदै जाँदिनँ। उनीहरूप्रति त म कसले के भिडियो हाल्यो, कसले के बोल्यो भन्ने कुरामा म जाँदिनँ। मैले भनेँ नि, राधिका दासीको मैले इन्टरभ्यू हेरेँ, मैले त्यो देव सिस्टरको, देविका सिस्टरको लाइभ के अरे त्यो इन्टरकास्ट त्यो उस हेरेँ, पोस्टकास्टै त्यो उसको होइन त्यो हेरेँ। उनीहरू यस्तो यस्तोहरू हेऱ्यो भने अलिकति ज्ञान पनि आउँदो रहेछ कि। हामीले पक्का त्यो पोजिटिभ त्यो नेगेटिभ वेमा गयो भने हामीलाई नेगेटिभ नै दिनभरि नेगेटिभ नै भरिन्छ कि, हाम्रो दिमागमा नि नेगेटिभै भरिन्छ कि, बुझ्नुभयो नि। हामीले त्यो कुरा त्यस्तो कुरामा हामी अल्झिनु राम्रो होइन, त्यसले भनेको चाहिँ पुरै नेगेटिभ वे नै फैलाउने हो कि। हामीले कहिले पनि त्यो कुराले हामीलाई कहिले पनि अघि बढ्न पनि दिँदैन र काम गर्न पनि दिँदैन। काम गर्ने जुन हुन्छ नि त्यो लक्ष्य पनि पुरा गर्न सक्दैनन् कि। त्यही भएर मैले आजभोलि भने नि कसले के भिडियो हाल्यो, म आजभोलि टिकटकतिर कसको के कन्ट्रोभर्सी त्यो पनि मैले थाहा पाउँदिनँ। बरु मलाई युट्युबतिर सोध्नुहोस् त, आज कहाँ के भइरहेको छ घटना, आज कसले इन्टरभ्यू दियो। अनि मैले अर्को एउटा पनि हेर्छु के, अन्जनाको पनि, अन्जना केसी सिस्टरको र त्यो ममता परसाई सिस्टरको पनि मैले हेरेँ इन्टरभ्यू उत्सवमा होइन, रमाइलो छ भन्नेमा त्यहाँ हेरेँ मैले, उहाँहरूको पनि सुनेँ मजाले कहानी, कति राम्रो कहानी उहाँहरूको लाइफको बारेमा उहाँ जान्छु। अनि एउटा अर्को यस्तै कार्यक्रमहरू हेर्छु के म। यो टिकटकतिर त म कदापि पनि जाँदिनँ म टिकटकतिर त, बुझ्नुभयो नि। त्यही भएर म आज भोलि एकदम खुसी छु के, संसारमा सबैभन्दा खुसी म छु र संसारमा सबैभन्दा भाग्यमानी पनि मै छु र संसारमा सबैभन्दा एकदम नै एकदम सहनशीलता नारी पनि मै छु जस्तो मलाई आफूले आफूलाई लाग्छ कि अरूले बयान गर्नुभन्दा पनि म आफूले आफूलाई नै बयान गर्छु दिदीबहिनी, त्यो जस्तो लाग्छ कि मलाई। हामीले कसले के भन्यो भन्नेमा वेमा गयो भने त त्यहीको पछि पछि लागिन्छ र हामीले दिमागमा त्यही नै नेगेटिभ कुरा भरिन्छ कि, र हामी कहिले पनि राम्रो वेमा जाँदै जाँदैनौँ। त्यही भएर म त्यो कुरामा जाँदै जान्न। अनि जुन चिज मलाई चाहिँदैन भनेपछि त्यो चिज त मलाई त्यसको छाया पनि मन पर्दैन कि, त्यसको छाया पनि मलाई मन पर्दैन। मैले भने नि, जुन चिजको मलाई मन पर्दैन त्यसको छाया त के, त्यसको त मलाई त अनुहार पनि हेर्न मन लाग्दैन। म त्यस्तो खालको मान्छे भइसकेको छु कि मलाई यो 2 वर्षले यति धेरै यति धेरै पाठ सिकायो कि दिदीबहिनीहरू है। मलाई अलि 2-4 महिना अगाडि त मलाई बैगुनलाई पनि गुल्ने मार्न पर्छ भन्ने जस्तो अध्याय आउँथ्यो क्या मेरो दिमागमा। आजभोलि बैगुनलाई बैगुनीले मार्न पर्ने रहेछ जस्तो लाग्छ कि। त्यो हो नि फुल, मलाई मन सफा भएको भएर पनि होला भगवान्ले मलाई यहाँसम्म ल्याउनु भएछ है, त्यही भएर पनि होला। राम्रो अलिकति मनमा कुरा राख्न सक्दैन थिएँ, आजभोलि फुल्ली राखिदिन्छु। पहिला पहिला प्याच्चा प्याच्चा भन्थेँ क्या मनमा राख्न नसक्ने कुरा, आजभोलि त मान्छे मारेर यहीँ दबाए पनि राख्न सक्छु कि, देखि ती छैन, त्यस्तो खालको भन्ने भइसक्यो कि म आजभोलि चाहिँ एकदम स्ट्रङ के। जोसुकैले जेसुकै भन्नुहोस् मलाई फरक पर्दैन भन्ने, जेसुकैले जेसुकै भन्नुहोस् मलाई फरक पर्दैन भन्ने फेरि म यहाँ, तर भित्रभित्र त्यस्तो होइन, म होइन, जे छु त्यही नै छु। नराम्रो भएको भए म यस्तो नराम्रो दुनियाँको कुरा केलाउने, दुनियाँको घरको कुरा गर्ने भएको भए आज म मामाइजूको घर पनि 2 वर्ष टिक्दैन थिएँ कि, त्यो लाग्छ मलाई। सविता सिस्टर के छ, सन्चै हुनुहुन्छ? बुझ्नुभयो नि, दुनियाँको कुरा ल्याउने दुनियाँको कुरा लाने गर्ने भए आज म 2 वर्ष यो मामा घर पनि टिक्थिनँ होला कि। 2 वर्ष भइसक्यो एक रात पनि मैले यहाँबाट छोडेको छैन कि, बुझ्नुभयो नि, राम्रो तरले पनि के, बुझ्नुभयो नि, एक दिन पनि एक रात पनि के मैले यहाँबाट छोडेको छैन कि। म यही घरमै छु, दिउँसो पनि यहीँ छु, रात पनि यहीँ छु। मेरो कामले गयो, विशेष कामले गयो, बिहान गयो बेलुका आउँछु। केही कामले विशेष नै काम पऱ्यो भने अब हाम्रो फुर्सदै हुँदैन। अब यत्रो लुगा प्याक गर्नुपर्छ, हेर दिदीबहिनीहरू, यत्रो लुगा प्याक गर्नुपर्छ यहाँ। यो लुगाहरू, यो उसोहरू, यो सब, यो त्यो यस्तो प्लास्टिकको, यताको कार्टुनको कन्डिसनर स्याम्पूहरू सब यो हामीले अब म बेलुका गएर सुत्यो भने सुतिहालेँ, नत्र भने भोलि बिहान 7 बजे करेक्ट 7 बजे सबै जुरुक जुरुक उठ्ने हो। 7 बजेबाट 10 बजे अथवा चाहिँ 9 बजे 9:30 बजेसम्म हाम्रो ननस्टप प्याकिङ हुन्छ। हामीले 10:30 बजेभित्रमा एक लट सामान पठाइसक्नुपर्छ है। त्यही भएर चाहिँ हामी एकदम टाइम टेबल छौँ क्या आजभोलि। अनि दिउँसो फेरि दिउँसोभरिको कामहरू पनि यताउता गरिसकेपछि फेरि बेलुका पनि हामीले 3:30 बजे फेरि पनि हामीले सामान पठाउनुपर्छ। हो नि, हामी बोल्नु पनि भ्याएको छैनौँ है। अँ त नि, तिमी र हामी बोल्न नि भ्याएको छैनौँ, हेर न कति बोल्ने मान्छे। अनि त्यसपछि बोल्न पनि भ्याइँदैन, मुत्न पनि भ्याइँदैन भने कहिले कहिले त चाकै गु हुन्छ कसम राम राम, किन झुटो बोल्ने हो र। कस्तो हुन्छ क्या कामले भर्दै भ्याउँदै भने। अब भ्या भएको बेलामा यति बेला तपाईँहरू सामु यसो बोल्न आउने हो, तितो मिठो यसो गफ गरौँ दिदीबहिनीहरूसँग, यसो सामानहरू देखाऊँ भनेर आउने हो, नत्र हामीले पाउँदैनौँ। अब म आज भोलि पहिला पहिला कति फुल मेकअप गरेर बस्थेँ, आजभोलि मेकअप गर्न पनि पाउँदिनँ मैले। टिका लाउने, अब भगवान्को टिका त म लगाइहाल्छु, यो फाउन्डेसन साउन्डेसन लाउने, सनब्लक ठ्यास ठ्यास लाउने हो, त्यति हो। घाममा टिकटक बनाउनु पर्ने भएको भएर भ्याउँदिनँ। मान्छे कति धेरै फुर्सद हो यहाँ आमा, मेरो भिडियो हेर्ने फुर्सद, मेरो टिकटक लाइभ हेर्ने फुर्सद। राम राम नहेर्नुहोस् मेरो भिडियो, किन हेर्नु पऱ्यो र? नहेर्नु मेरो भिडियो, कसैले पनि हेर्नु पर्दैन मेरो भिडियो चाहिँ।